नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष २०७५-७६ को मौद्रिक नीति नेपाल सरकारको ८ प्रतिशतको आर्थिक बृद्धिदरको लक्ष्य भेट्ने गरी ल्याउने भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले गएका 2 वर्षको आर्थिक बृद्धिदर सकारात्मक रहेको र आगामी वर्षका लागि तयार गरिएको लक्ष्य भेटे देश आर्थिक समृद्धितर्फ लम्किने बताउनुभयो।
मुद्रास्फीतिलाई कन्ट्रोल गरिसकेपछि त्यो गरिबी निवारण, गरिबहरूलाई अनुदान, यी कुराहरू गर्नै पर्दैन। मुद्रास्फीतिले हान्ने नै गरिबहरूलाई। त्यसले गर्दाखेरि यसको मुख्य उद्देश्य चाहिँ नि दुईटा ग्रोथलाई सपोर्ट गरेर मुद्रास्फीतिलाई कन्ट्रोल गर्ने।
आइतबार राजधानीमा नेपाल व्यवस्थापन संघले आयोजना गरेको आगामी वर्षको मौद्रिक नीति छलफलमा गभर्नर नेपालले बैंकको पुँजी थोरै हुँदा एउटा जलविद्युत आयोजनाको लागि ऋण जुटाउन पनि गाह्रो परिरहेको भन्दै बैंकहरू बलियो हुनुपर्नेमा जोड दिनुभयो। उहाँले ८ अर्ब रुपैयाँको नीतिको बयान गर्दै वित्तीय साक्षरता नहुँदा नेपालमा अन्तर्राष्ट्रिय प्रवृत्ति भित्र्याउन नसकिएकोमा जोड दिनुभयो।
विदेशी सञ्चित 1072 आएको छ, जसले गर्दाखेरि हामी कम्फर्टेबल सिचुएसनमा छौँ बाह्य क्षेत्रहरूलाई, जसले गर्दाखेरि 10 महिनाको, करिब 10 महिना भनौँ को चाहिँ वस्तु र सेवा आयात धान्न सक्ने स्थितिमा चाहिँ हामी छौँ भने एकातिर व्यापार घाटा चरम रूपमा बढेको छ।
नेपाल बैंकर्स संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले सीसीडी रेसियोका कारण वेस रेट, स्प्रेड दर र ब्याजदर करिडोरले प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै यसलाई हटाउन माग गर्नुभएको छ। 2 वर्ष यता बैंकिङ प्रणालीमा लगानीयोग्य पुँजीको अभाव बढेको र यसलाई सम्बोधन हुने किसिमले आगामी वर्षको मौद्रिक नीति ल्याउन ढुङ्गानाले सुझाउनुभयो।